केही छैन भाइ, कन्न दुख्छ र त्यही।
बुढेसकाल लाग्यो अब अलिअलि त अब।
कति वर्ष हुनुभयो?
कति भयो कति थाहै पाएन।
हामी तपाईँहरू जस्तो बुढी मान्छेहरूलाई अस्पताल आउन सक्नुहुन्न है, त्यही भनेर हामी घरैमा आएर चाहिँ यहाँ जाँच्न आएको। हाम्रो नगर प्रमुख मेयर साहब।
म आइरहन्छु के आमासँग, त्यति अस्ति पहिले पहिले पनि आएको हो, भेटघाट त्यति हुन्न, तपाईँको बारेमा कुराकानी हुन्छ। अब तपाईँहरू एकछिन सानोतिनो यसो आफूलाई बिसन्चो हुँदा बाहिर जाम जचाम भन्ने पनि अब गाह्रो छ, बाटोघाटो स्वास्थ्य हिँड्ने डुल्न पनि गाह्रो छ। त्यसो भएर अब घरमै गएर अलि प्रत्येक महिना जाँच्नुपर्छ भनेर हामीले कार्यक्रम बनाएका छौँ आबै। त्यसो भएर तपाईँहरूको स्वास्थ्य अवस्थाको जानकारी लिने, सानोतिनो दबाई उपचार चाहिँ दिएर जाने भए त्यो पनि दिने, नभए थप उपचारको लागि परिवारसँग सल्लाह गर्ने भनेर हामीहरूले यो कार्यक्रम ल्याएको हो। अब तपाईँ एकदम भाग्यमानी, धेरै उमेरसम्म बाँच्दासम्म पनि त्यति ठुलो रोग लागेको जस्तो देखिनुहुन्न। राम्रो छ आमा। हजुर, अब डाक्टर साहबहरूले जाँच्नुहुन्छ।
चक्कर लाग्छ कहिलेकाहीँ?
अलि पहिलेसम्म धेरै हुनुहुन्थ्यो, सुबित बदल खानु पऱ्यो नि त बुढानीलाई। कहिले नखाएको
त्यहाँदेखि पुग्ने हो, सिबुरी जाने।
पुग्ने होला यहाँ हाम्रा खाना खाएर त्यहाँ पुग्ने, फर्केर पुसेको
फेरि बुढो दाङजालाई हो।
भनेको छ
हजुरको नाम के हो आमा? नाम
टिका। टिका घरती।
उमेर थाहा छैन भनेपछि अब 70 त पुग्यो होला।
ढाड दुख्ने बाहेक अरू के समस्याहरू छन् हजुरलाई?
कुक्रो पर्नुभयो त्यही भएर।
70 मात्रै हो होइन होला।
आँखा देख्नुहुन्छ राम्रैसँग? आँखा धमिलो देखिने, एउटालाई दुईटा देख्ने त्यस्तो चाहिँ केही समस्या छैन नि?
अहिले त अलिअलि
धमिलो धमिलो देख्नु। ए उता हेर्नुहोस् त, उता। अब बिस्तारै मलाई हेर्दै आउनु।
3 मिनटलाई गएर आएँ।
देख्नुहुन्छ उहाँ सरहरू उभिनु भएको सबलाई देख्नुहुन्छ प्रष्टसँग?
उमेरले पनि अब अहिले प्रेसर के छ, स्वास्थ्य के छ, स्वास्थ्य प्रेसरको अवस्था के छ?
140/90।
उमेर अनुसार
उमेर अनुसारको त ठिकै भन्नुपर्छ होइन, त्यो औषधिले पनि कन्ट्रोल गराइराख्नु।
नियमित त्यही मात्रै गर्नुपर्छ त्यसले।
आमाले खाइरहेको
यहाँ आउने फलोअप गर्ने है, अवस्था हेरेर रिपोर्ट।
अहिले खकार आउने, खकार पहेँलो आउने, खकार आउने त्यस्तो छैन।
पछि फलोअप गर्ने डक्टरले हामी आउँछौँ भनेर
खोकी पनि बिहान चुरोट पनि खाने बानी छ कि छैन? कहिले खानु भयो?
के जाँड रक्सी पनि खानु भएन? धेरै राम्रो।
लामो लामो सास फेर्दै छोड्दै गर्नु।
छान्यो त्यो पनि धेरै भइगयो, 73 बाद छान्यो त्यो पनि धेरै भइगयो।
समस्या रहेछ भने त्यही पनि घर परिवारसँग सल्लाह गरेर अलिक राम्रो जाँच गर्नेतिर लगाउने भन्ने हिसाबले हिँडेका छौँ। अहिले चाहिँ सामान्यतः यहाँका ज्येष्ठ नागरिक आमा बुवाहरूको स्वास्थ्य धेरै जसो राम्रो छ भन्ने हामीलाई लाग्छ, किनभने यहाँको स्वच्छ हावा पानी, अब खानपिनमा त्यति धेरै विषादी आदि नछरेको होइन, त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्य प्रायः जसो राम्रो, कामकाजमा खटिरहनु भएका बुढा आमाहरू पनि बुवाहरू पनि होइन, त्यसले भएर पनि राम्रो हुन्छ भन्ने हो। अब जे होस्, अब बुढेसकाल भएपछि समस्या हुन्छ नै। अब आज कसले जचाउन लग्ला मलाई, कहाँ हो के हो भन्ने हुन्छ, त्यसो भएर सामान्य जाँच चाहिँ गर्नु पर्यो।
के आमाको नाम के हो? सीमा। कति वर्षको हुनुभयो आमा?
70।
70 पुग्नुभयो नि। अहिले केही छ समस्या हजुरलाई?
के समस्या त
के स्वास्थ्यको समस्याहरू? अलिअलि खोकी जस्तो पनि माने मैले अहिले। हजुरले खोकी लागेको छ, सास फेर्न गाह्रो हुने, दम हुने त्यस्तो समस्या छ कि छैन?
हिँड्दाखेरि अलिअलि
अलिअलि हिँड्दा त गर्छ।
यो खोकी लागेपछि दम बढ्न सुरु गरेको हिँड्दा कि पहिलेबाटै त्यस्तै हुन्थ्यो?
पहिलेबाट त्यस्तै।
पहिलेबाट त्यस्तै हुन्थ्यो। अहिले जाडो बढेपछि खोकी बढ्यो अनि घुँडा दुखिरहेको छ। पहिलेबाट दुखिरहेको थियो घुँडा?
घुँडा त बलियो हजुर।
यसबाहेक अरू समस्याहरू नि, अरू ढाड दुख्ने, पेट दुख्ने त्यस्तो केही छैन?
अरू छैन, त्यस्तो छैन,
दिशा पिसाब राम्रै छ? आँखा देख्नुहुन्छ राम्रोसँग?
आँखा त अलिअलि अलिअलि।
चस्मा लाउनु भएको छ? अपरेसन गर्नुभयो आँखाको पहिला केहीको? आँखा अलिक कमजोर भएर चस्मा लाउनु भएको, कम देखिन्छ भनेर। त्यस बेला के भनेको थियो? मोतीबिन्दु भएको अथवा आँखाको केही समस्या के भनेको थियो?
त्यही भन्थ्यो, त्यही चस्मा जचाएर दिए हो चस्मा, तपाईँले चस्मा लाउनु पर्छ भनेर चस्मा।
के भनेको थियो? हजुर, मोतीबिन्दु भएको छ, चस्मा लाउनु पर्छ भने अपरेसनको सल्लाह दिएनन् त्यो बेला।
मुटु सम्बन्धी
म घोराईको मेयर हो आमा नरुलाल चौधरी।
नाम त सुनेको छैन होला।
अब हजुरहरूलाई यसो स्वास्थ्यको जाँच गर्न बुढो मान्छेलाई एक्लो दुक्लो कहिले जाम त जचाउन भन्ने अप्ठ्यारो हुन्छ होला भन्ने भएर हामी घोराई उपमहानगरपालिकाको तर्फबाट हजुरहरूलाई घरैमा प्रत्येक महिना जाँच गर्ने, हामीहरूले स्वास्थ्यकर्मी डाक्टर साहबहरूबाट तपाईँहरूको जाँच गर्ने, समस्या के छ भनेर बुझ्ने, औषधि उपचार यसो दिन सकिने कुराहरू चाहिँ दिएर जाने भनेर यो कार्यक्रम ल्याएको।
हजुर,
अब अहिले हामी यो गाउँका ज्येष्ठ नागरिकहरूलाई जाँच्दै चाहिँ आएका छौँ। अहिले अब तपाईँ त झन् हाम्रो सदस्यको आमा पनि पर्नुभयो। कति वर्ष हुनुभयो हजुर?
100 सालको
100 सालको भनेपछि त 76 वर्ष भयो। अनि भत्ता त खाइरहनु भएको छ?
भर्खरबाट हो, नयाँ चाँदो 4 सालको ल्याइदिन्छ
ए मान्छे चाहिँ हो ल, भर्खर भर्खर सुरु भएको रहेछ है।
पोहोरबाट गर्नु
ल ल, धेरै राम्रो भयो। अब तपाईँहरूलाई अब सानातिनो समस्या हुँदाखेरि महिना महिनामा जाँच्ने भावनाले त्यति समस्या नहोला भन्ने हो आमा है।
दम छ।
अब यहाँले के सोध्नु थियो
होइन, तपाईँ साइड
नै
तपाईँसँग तपाईँ त्यो छेउमा, तपाईँ त्यो छेउमा।
तपाईँलाई
यति बस, ऊ त्यता बस्छ,
यता।
ऊ उता बस्छ।
बुवा हुनुहुन्छ?
बुवा हो।
बा नमस्ते।
मलाई हेर।
नमस्ते।
माइले खानुहुन्छ क्या, चिन्नु सबले चिन्छन्। ए 2 सालको बुवा फेरि, तर उनको नाति त 2 सालकै भएर उनको भत्ता अलिक कमी आयो।
बा दुई सालको?
आमा 100 सालको भए पनि उनको नाति 4 सालको।
मेरो साहब, मैले खास सोध्न खोजेँ यो खास कार्यक्रम के कार्यक्रम हो, कसरी अगाडि बढ्छ, कहिलेसम्म चल्छ
हजुर हजुर। ए खास गरी के हो भन्दाखेरि हामी घोराई उपमहानगरपालिकामा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँच घर दैलो कार्यक्रम,
वरिपरि बनाइदिने
घर दैलो स्वास्थ्य जाँच कार्यक्रम चाहिँ यस वर्षको नीतिमा हामी पास गऱ्यौँ र बजेट पनि विनियोजन गऱ्यौँ। विनियोजन गरेको बजेट अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। अहिले हाम्रो 19वटै वडामा स्वास्थ्यकर्मीहरू खटेर घरमै पुगेर ओछ्यानमै पुगेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँच गर्ने हाम्रो मुख्य उद्देश्य हो। र अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 4 को यो सवारी कोटमा आज हामी चाहिँ आएका छौँ। यसमा खास गरी नियमित हाम्रो कार्यक्रम हो।
त्यो
अब अबदेखि हामीहरू हाम्रो कार्यकालसम्म यो कार्यक्रम चाहिँ नियमित गर्छौँ।
भन्नाले हरेक महिनामा
हजुर, प्रत्येक महिनामा एकपटक स्वास्थ्यकर्मी घरमै आएर उहाँहरूको स्वास्थ्य जाँच गर्नुहुन्छ र हामीसँग भएको हामीले सिफारिस गर्न मिल्ने खालको औषधि जति हाम्रो स्वास्थ्यकर्मीहरूले यहीँ उपलब्ध गराउनुहुन्छ।
मामाले
यदि उहाँहरूले दिन मिल्ने बाहेकको औषधि खान पर्ने अथवा अलि थप समस्या भएको महसुस भयो भने घर परिवारलाई सल्लाह गरेर उहाँहरूलाई थप जाँचको लागि पनि सुझाव सल्लाह दिने हाम्रो चाहिँ योजना छ। त्यसै गरी अब यो निःशुल्क चाहिँ आँखा उपचार अर्थात् चाहिँ के अरे अपरेसनको पनि हाम्रो कार्यक्रम छ यस वर्ष। त्यो कार्यक्रम पनि हामी ज्येष्ठ नागरिकहरूलाई आँखा नदेख्ने, मोतीबिन्दु भएका, अपरेसनै गर्नुपर्ने भएका बुवा आमाहरूलाई पनि निःशुल्क चाहिँ अपरेसन गराउने कार्यक्रम रहेको छ। त्यो कुरा त हामीहरू जाँच गरेर त्यस्तो खालको रिपोर्ट लिएर नै अगाडि बढाउँछौँ। हामी आँखा अस्पतालसँग पनि सम्झौता गरिसकेका छौँ। त्यसो भएर यस वर्ष ज्येष्ठ नागरिकहरूको सम्मान हो भन्ने हाम्रो चाहिँ कार्यक्रम हो खास गरी।
यसमा कति जति स्वास्थ्य कर्मीहरू खट्ने, कसरी खट्ने, जस्तो महिनाको ठ्याक्कै कुनै दिनमा अथवा त्यस्तो केही मिलाउनु भएको छ?
अब हामीहरूले अहिले दिन त तोकेका छैनौँ। हामी प्रत्येक महिनाको अब अहिले एकपटक जो जाँच गरिरहेछौँ, अर्को महिना पुग्ने बेला यति बेला आइपुग्नुपर्छ हाम्रो स्वास्थ्यकर्मीहरू भन्ने हो। यति बेला स्वास्थ्यकर्मीहरू 19वटै वडाका स्वास्थ्यकर्मीहरू खटिरहनु भएको छ। हामीहरूले चाहेको एउटा टोली छुट्टै बनाउनुपर्छ भन्ने सोच पनि भयो, मोबाइल टोली।
मोबाइल टोली।
अब त्यो कति प्रभावकारी हुन्छ, लामो समय लाग्यो भने एक महिनामा पनि नभ्याउने हो भने गाह्रो होला भन्ने हिसाबले फेरि भएकै सबै स्वास्थ्यकर्मीहरूलाई परिचालन गरौँ भनेर यो सुरुवात गर्दाखेरि अहिले 19वटै वडाका स्वास्थ्यकर्मीहरू यो काममा खटिनु भएको छ।
त्यो बाहेक अन्य सामाजिक कुराहरू जस्तो उहाँहरूलाई घर परिवारबाट कस्तो व्यवहार छ, त्यसपछि उहाँहरूको कस्तो छ, यो बारेमा पनि केही परामर्श हुन्छ?
हजुर, हो पनि बुझ्ने हामी त्यो पनि बुझ्छौँ। हामी घर परिवारबाट उहाँहरूलाई भएको व्यवहार के कस्तो छ, उहाँहरूले के कस्तो चाहिँ के अरे छोरा बुहारीबाट व्यवहार पाउनु भएको छ, कुनै खालको अन्याय महसुस गर्नु भएको छ भने उहाँहरूलाई पनि सम्झाउने बुझाउने र उहाँहरूलाई ज्येष्ठहरूलाई कम्तीमा पनि म बाँच्नुपर्छ, म चाहिँ के अरे एउटा राज्यले दिएको सेवा सुविधा पाउँदाखेरि राम्रो भएको छ भन्ने खालको महसुस होस् भन्ने हाम्रो चाहना छ। त्यसले गर्दाखेरि सामाजिक रूपले पनि बुवा आमाको सम्मान कति भएको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ लाग्छौँ।
त्यसका लागि जनप्रतिनिधिहरू पनि सँगसँगै हिँड्ने।
एकदम हो, प्रत्येक वडामा अहिले वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू जहाँ चाहिँ कार्यक्रम भइरहेछ त्यहाँ चाहिँ खटेरै लाग्नु भएको छ।
मैत सिंह कंवर योगी।
मैत सिंह कंवर
कंवर योगी है, योगी फेरि हामी त योगी परिवार हो क्या, 5 घर छौँ क्या हामी।
ए भने 2002 साल भने 72 वर्ष हुनुभयो, 74 वर्ष हुनुभयो।
सालले चाहिँ आमाभन्दा 1 वर्ष 2 वर्ष कान्छो छन्। अर्को
8 साल।
8 साल।
8 साल भनेपछि तपाईँको 68 वर्ष।
उहाँ 100 साल।
68 वर्ष।
उहाँको के नाम?
कृष्ण कंवर
अझै भत्ता खाने हुनु भएको छैन हजुर।
भएको छैन, दिएको छैन सरकारबाट।
हो, आमाले अब 70 वर्ष पुगेपछि दिन्छ आमा,
कुमारी छैन कि अहिले?
खोइ त मऱ्यो
कुमारी
दिन्छ दिन्छ।
भने जान्छ कि त्यति।
होइन, मर्नुहुन्न, राम्रो छ, स्वास्थ्य ठिक छ तपाईँहरूको।
कंवर 76 वर्ष।
अब अहिले जाँच्ने मान्छे आउँदै हुनुहुन्छ, तपाईँहरूलाई जाँच्नुहुन्छ
हजुर
उहाँको के हो?
कि छातीमा समस्या छ कि प्रेसर छ
लीला देवी
लीला देवी
कि अरू केही छ कि भनेर बुझ्नुहुन्छ है।
हजुर हजुर।
यति बेला मात्रै होइन, अर्को महिना पनि यो यस्तै
चेक गर्नु त फेरि यहाँबाट नि गराउँला कि।
गराइदिने। 68 वर्ष हुनुभयो उहाँ।
चलिरहन्छ तपाईँहरूलाई जाँच्ने क्रम। हजुर
डाक्टर साहबले लिन जानुपर्छ
पहिला के दुईटी ल्याउने चलन थियो?
त्यसरी आउने अघि
पुर्खेलीमा त्यही रहेछ क्या।
के हो?
आफ्नो बात
ठिकै भन्नाले पहिला छोरा नभएर अथवा के हो कि होइन?
छोराछोरी नभएर ल्यायो।
ए ए
होइन, हामी यतिका छौँ
होइन, त्यो अहिले फेरि अर्को
मैले यो छोराछोरी नभएर लेख्दा
भनेको त्यस्तै हो इलाको मान्छे।
हजुर।
म छोरा नभएर आएको त।
ए तपाईँ उता नभएर यहाँ आएको?
उता त भएको, यहीँ नभएको।
नै श्रीमान मरेर दाइ छन् उता पनि
ए तपाईँ पछि आउनुभयो त्यसो भए?
एउटा छोरा छ उहाँको।
ए उमेर बढी तर कान्छी जेठी उहाँ?
जेठी यही हो।
ए ए ए
जेठी चाहिँ नि हाम्रो आमा चाहिँ नि हो कि खास।
उहाँबाट कति, उहाँबाट कति केटाकेटी?
यहाँबाट दुईवटा छ यहाँ
दुई भावना, मेरो दुई भावना छ, यो छोरी हो।
पाँच भएन हेलो न्यु भाइ कता हो त नि?
ठिक छ, ठिक। बस्ने के सँगै कि छुट्टै छुट्टै बस्ने?
बाहिर छन् घर, यता छन् घर,
ए ल
ए
जहाँ हामी बस्नु पर्यो।
कता जानु
ए
यो चाहिँ अब कराउनु चाहिँ सुरु भोगेर
एकजना साइड बाजुले चेक गर्न आउनु भएको छ क्या, साइड बाजुले हुनुहुन्छ क्या,
ठिक ठिक। झगडा सगडा त परेन कहिले पहिला जवानीमा?
परेन परेन।
दुइटालाई मिलाएर राखियो।
चेक गर्न आएको भएको पछाडि रहेछ
ए
मिल्नुभयो तपाईँहरू?
अब झगडा सगडा माथि गर्ने हो, यहाँ गरिन्न।
यहाँहरूलाई सोध्नु, यहाँहरूलाई सोध्नु,
ठिक हो, मिलाएर यो अन्त तरिका होइन।
यहाँहरूलाई सोध्नुहोस् त।
ठिक छ।
राम्रो छ, त्यस्तो केही छैन, मन केही छैन।
कति वर्षको बिहा भएको
भइगयो, कान्छी ल्याएको पनि
कति भयो कति भयो कति भयो
भन्नाले कति वर्षको फरकमा गर्नुभयो?
बच्चा भइगयो।
यो कुनै त्यस्तै
खेल राख्नु भएको।
26-27 सालमा कति कता यसले ल्यायौँ गएर यो पैसा
34 सालमा म जन्मेपछि 27-28 तिर ल्याएँ।
ए ए ए ए ए यो रमाइलो नै हुन्छ होइन?
हजुर,
ठिक छ, दुईटीसँग मजासँग राम्रै हो।
नमस्ते। हजुर,
अब अहिले त पाइँदैन के अरे बिहा, बहुविवाह गर्ने यसरी होइन? अब त बच्चा नपाए पनि अब त पाइँदैन,
मैले हेरेँ सर, म चाहिँ अहिले यता छु स्वास्थ्य जाँच गर्न सवारी पथतिर।
पहिला पाइन्थ्यो।